दर्शकवृन्द नमस्कार। नवलपरासी जिल्लाको सुनवल नगरपालिकाको बडेरामा रहेका किसानहरूले सामूहिक रूपमा पशुपालन गरी मनग्ये आम्दानी गर्दै आएका छन्। स्थानीय 22 जना किसानहरू जम्मा भएर गरेको सामुहिक पशुपालनबाट किसानहरूले मनग्ये आम्दानी गर्दै आएका हुन्। किसानले उत्पादन गरेको दुधलाई आफ्नै सङ्कलन केन्द्र मार्फत बिक्री वितरण गर्दै आइरहेका छन्।
गङ्गाराम गैरे, पशुपन्छी पालन तथा कृषि समूह सुनवल 13 को अध्यक्ष।
यो समूह कसरी सुरु भयो भन्नु त?
यो हाम्रो कोभिड-19मा 76 सालमा चाहिँ नि तपाईँको दुध बिक्री नभएको अवस्थामा एउटा संस्थालाई हामीले दुध दिइरहेका थियौँ र त्यो क्रिम काट्ने अवस्थामा चाहिँ नि क्रिमको मिसिन पनि नभएको हुँदा समूहहरू एकैबद्धता भएर अनि हामीले डेरी सञ्चालन गरियो। त्यसमा क्रिम काट्ने मिसिनसहित किसानलाई त्यसमा आबद्ध गराएर यसरी डेरी सञ्चालन गरी यो समूह चाहिँ गठन गरियो।
कति छ तपाईँको समूहको सदस्य अहिले?
यो कार्यक्रमको सदस्यहरू 22 जना, डेरीमा दुध खन्याउने सङ्ख्या चाहिँ 78 जना।
कति जति दुध सङ्कलन हुन्छ दैनिक?
दैनिक तपाईँको हाम्रो अहिले 650 लिटर छ
के के गर्नुभएको छ त्यसको? त्यो दुध चाहिँ दुध सङ्कलन गरेर बेच्नुहुन्छ कि अरू के गर्नुहुन्छ?
दुध। हाम्रो बजारमा चाहिँ स्थानीय बजारमा चाहिँ खुद्रा बिक्री छ। त्यसपछि बाँकी रहेको दुधको केही दुधको हामीले पनिर बनाउँछौँ र केही दुधको चाहिँ नि माग अनुसारको दही बनाउँछौँ र बिक्री गर्छौँ। रहेको दुध चाहिँ नि हामीले लुम्बिनी डेरीलाई दिइराखेका छौँ।
अब र यो परियोजनामा कसरी जोडिनु भयो, कति अनुदान लिनुभयो र कसरी त्यो सञ्चालन गर्दै आउनु भएको छ?
यो एनएलआइसिबी बुटोलको पूरक अनुदानमा एउटा चाहिँ नि सूचना प्राप्त सुनवल नगरपालिकाबाट भयो र त्यसमा चाहिँ नि सानो प्रपोजल बनाएर चाहिँ नि हामीले हाल्यौँ। हाल्दाखेरि उहाँहरूको छनौटमा हामी पर्न सफल भयौँ र जसमा चाहिँ नि 50 लाख रुपियाँ एनएलआइसिबीको रकम रह्यो भने 30 लाख रुपियाँ ऋण स्वरूप ब्याङ्क मार्फत भयो भने 20,000 रुपियाँ यो किसानहरूबाट 20 लाख रुपियाँ किसानबाट चाहिँ उपलब्ध गराएर 1 करोड बराबरको हाम्रो यो लागत रह्यो।
20 लाख, 20 लाख। त्यो 1 करोडमा के के गर्नुभएको छ अहिले? कतिजनाले के गर्दै हुनुहुन्छ अनि कति सन्तुष्ट हुनुहुन्छ त्यो गरेर?
1 करोडमा तपाईँको चाहिँ नि 44वटा पशु किनियो, जसमध्ये 30वटा भैँसी र 14वटा गाई, 44वटा म्याट, तपाईँको सुधारिएको गोठ 22वटा र चाहिँ तपाईँको दाना पिस्ने मिल 20वटा र चापकटर 15वटा र पानी तान्ने पम्प 22वटा। यसरी चाहिँ हामीले चाहिँ किन्यौँ र दाना र परालको लागि पनि अलग्गै किसानहरूलाई चाहिँ त्यो सुविधाबाट किनेर दियौँ। र सन्तोषजनक त हामी सन्तोषजनकै छौँ। अब राज्यबाट अरू निकायबाट नआएको अनुदान नपाएको यो साना किसानहरूले यो एनएलएसिबीबाट चाहिँ यस्ता साना किसानलाई पनि समेटेको हुँदाखेरि सन्तोषजनक छौँ यसमा।
अब थप के भइदियो हुन्थ्यो अथवा तपाईँहरू यत्तिकै पर्याप्त बढाएर लिएर जान सक्नुहुन्छ कि अथवा अरू अनुदान सहयोग आवश्यक छ कि छैन कि अथवा भावी योजना के छ?
अब यसमा होइन, आवश्यकता अनुदान त अब किसानलाई सधैँ भइदियो हुन्थ्यो भने आश हो एउटा, होइन। अब आश मात्रै गरेर पनि भएन, किसान आफ्नो तरिकाबाट पनि अगाडि बढ्नु पर्यो र अलिकति यस्तै चाहिँ कार्यक्रम फेरि आइदियो भने अझै ज्ञान र अनि यसले अब कसरी अगाडि बढ्ने भन्ने कुरा किसानमा अलिकति हौसला हुने थियो र केही राहत किसानलाई पुग्ने थियो भन्ने आशा राख्दछु।
अनुदानै नभए पनि भैँसी त पालिरहनु भएको थियो।
होइन, अनुदानै नभए पनि पहिलेदेखि नै गरेको पेसा हो यो। थप चाहिँ सहयोग हुने यो कोभिड-19ले थिचेको किसानलाई अहिले यो राहतले गर्दाखेरि, यो अनुदानले गर्दाखेरि किसानहरू केही माथि उठ्न सफल भएका छन्। यसमा चाहिँ नि यो एनएलएसबी चाहिँ नि यो टिमलाई नै धन्यवाद दिन चाहन्छु।
समूहमा आबद्ध हुनभन्दा पहिला र पछिको परिवर्तन चाहिँ के के छ त्यो भन्नु त?
समूहमा आबद्ध हुनभन्दा पहिला पनि हामीले यो दुध व्यवसायमा एकदम तीव्र गतिमा गएकै थियौँ। कोभिड-19ले हामीलाई थिचेकै यो किसानलाई। त्यसपछि हामी अलिकति तल झरेको अवस्थामा यो एनएलएसबीले अलिकति हामीलाई फेरि त्यो ठाउँमा पुर्याउन सफल भएको छ।
त्यस्तै आर्थिक उपार्जनको बाटोको कुरा नै हुन्छ होइन, कति प्रतिशत जति वृद्धि भयो होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब यो त अब प्रतिशतको हिसाबले त अब जस्तै दोब्बरै अहिले चाहिँ नि यो कोभिड-19 पछि त दोब्बरै चाहिँ नि उत्पादन चाहिँ नि बढेको चाहिँ नि हामीले महसुस गरेका छौँ। हाम्रो डेरीमा यसको रेकर्ड पनि छ र यसले राम्रो चाहिँ नि सन्देश चाहिँ नि किसानमा दिएको छ र किसानलाई थप ऊर्जा चाहिँ नि बनाएको छ।
डेरीबाट चाहिँ
अध्यक्ष भएको नाताले एउटा चिज भन्नु, यसभन्दा अगाडि हामीले भेटेको जुन उहाँले चाहिँ अब यो फेरि बेचबिक्री गरेर विदेशै फर्किनु पर्ला जस्तो अवस्था छ भन्ने त्यति निराशाजनक कुरा गर्नुभएको थियो। तपाईँ उत्साहित छौँ भन्नुहुन्छ, त्यसको कहाँनिर के मिलेन?
नै अब हाम्रो यो उमेरको हिसाबले पनि हामीले त्यस्ता किसानलाई छनौट गरेका थियौँ पहिला पनि, जो चाहिँ नि अब विदेशै गएर फर्केका र विदेश अब नजाने खालका किसानहरूलाई हामीले समेटेका थियौँ। 50 वर्षदेखि मुनिका किसानहरू र 45देखि माथिका किसानहरूलाई हामीले यसमा चाहिँ समेटेका थियौँ।
हामीलाई यो थाहा थियो, अब यो अनुदान लिएर फेरि बिग्ने, त्यहाँबाट विदेशतिर जाने, अनुदानको रहरमा मात्रै उहाँहरू बस्ने खालको चाहिँ नि परिपाटी हुन्छ भनेरै हामीले त्यो 50 र 45 बिचको किसानहरूलाई मात्रै लिएका थियौँ।
होइन, उहाँले चाहिँ त्यो भन्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ अध्यक्ष?
हाम्रो होइन।
त्यस्तो निराशा छायो योभन्दा अगाडि हामीले कुरा गर्दा उहाँ चाहिँ त्यस्तो अब योबाट चाहिँ हुँदैन भने
अब यस्तो छ, अब निराशा कुनै कुनै किसानमा त्यो तरिका नजानेर पनि हुनसक्छ होइन। त्यो टाइम टाइममा हामीले तालिम पनि दिएका छौँ त्यसमा होइन। अब त्यो सिस्टममा नगएर घर परिवारले त्यसमा साथ नदिएको पनि हुनसक्छ। अब विभिन्न कारणहरू हुन्छन् त्यसमा। अब ब्याङ्कले लोन नपत्याउने, लोन लिँदा ब्याज बढी भएर तिर्न नसक्ने अवस्था पनि हुने र यो विभिन्न कारणले गर्दा उहाँको मन अलिकति खिन्न भएको होला।
त्यता समूहले कस्तो सपोर्ट गर्छ त अब त्यस्तो अवस्था आयो?
अब त्यस्तो अवस्था आएछ भने हाम्रो समूहभित्रकालाई त हामीले समय समयमा तपाईँको महिनामा एकचोटि बैठकै हुन्छ, हामी सोध्छौँ त्यस्ता व्यक्तिलाई के छ तपाईँको समस्या, र समस्या कसैलाई परिरहेछ भने हामीले सबै मिलेर उसको समस्या समाधान गर्छौँ। जस्तै अहिले संस्थाले तपाईँको चाहिँ पशुको बिमा पनि गरिरहेछ, एनएलएसबीले गर्दैको बिमा अब सिद्धिसकेपछि हाम्रो संस्थाले फेरि बिमा चाहिँ नि उहाँहरूलाई गर्दैछ। गाई भैँसी तलमाथि भएको खण्डमा संस्थाले नै उहाँहरूलाई पे गरेर बाँकी चाहिँ नि बिमाबाट चाहिँ नि संस्थाले चाहिँ नि रकम चाहिँ नि लिने यो परिपाटी पनि हामीले मिलाएका छौँ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यो सर जस्तै तपाईँको यो डेरी पनि सञ्चालन गरेको भन्नुभयो होइन, त्यहाँबाट कति छ कारोबार मासिक रूपमा कति जति हुन्छ?
हजुर हजुर, यो मासिक हाम्रो तपाईँको डेरीको चाहिँ नि बिक्री चाहिँ नि तपाईँको लगभग लगभग तपाईँको 1,80-90,000 जति छ मासिक, 15 दिनको होइन, 15-15 दिनको हिसाब हुन्छ यो डेरीमा फेरि।
15 दिन।
अनि तपाईँको यो गर्मीमा चाहिँ नि अलिक बढी बिक्री र जाडोमा अलिक कम बिक्री हुन्छ हाम्रो, किनकि त्यो गर्मीमा दुध के अरे दही अलिकति बढी तपाईँको बिक्री हुन्छ र त्यसले अलिकति नाफाजनक दिन्छ भने जाडोमा दुध मात्रै बिक्री हुन्छ, त्यसमा अलिकति आय कम हुन्छ।
हस् ल।
ब्याङ्कको ऋण लिन चाहिँ समस्या भएको
14वटा भैँसी अनि
30वटा भैँसी 14वटा गाई।
हामी कुरा चाहिँ अलिकति बाहिर गएर
देख्नु त पऱ्यो नि त यहाँ त।
त्यसमा चाहिँ हुन त्यसमा केही हुनेवाला छैन हुनलाई होइन, तर गएपछि त्यो उखुको लाटो पट्याक्क भाँचेर चाहिँ ढ्वाक्क भाँच्दाखेरि चाहिँ त्यो घर साहुले को हो भन्दै निस्किँदा तेरो बाउ भनेर दौडिनु मजा आउँछ नि।
भालेले स्यालले खायो भनेर लिएर जङ्गलमा लगेर पोलेर खान्थ्यो कि उहाँले। स्यालले चाहिँ खाएछ भन्ने
हामीले उखु चाहिँ बढी त्यो उखु हुन्छ नि त्यो उसको।
पछि अलि लुलो भयो कि यो 3-4 दिनसम्म दुध खान जान सकेन, अनि दोहोरो यस्तो बाटामा खुवाउने हो। सुरुमा 2-3 दिन त खानै राम्रो सकेन नि त।
के भएर दुब्लो हो? यसले खाएन क्या?